नमस्कार, म हुँ सुरज थपलिया र मैले आज मेरो कविताको अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको मेरो कविताको शीर्षक छ खोलाले पनि बाटो फेर्नुपर्ने रहेछ। जब जब आवश्यकता पर्छ खोलाले सधैँ साथ दिएकै छ, भोका प्यासाहरूको आमा बनेकै छ। जब कोही मर्छ शमशान पनि खोला नै भएको छ। जब कसैको क्रिया हुन्छ तब पनि गङ्गा साक्षी बसेकै छ। सुन्दर पवित्र खोला सबैको साथमा हुन्छ, कहिले रोग निवारण त कहिले पाप निवारण गर्छ। भक्तजनको सम्पूर्ण बेता आत्मसात गर्छ, कल कल बग्दै सजीव निर्जीवको साक्षी बन्छ। पौरखी किसानको सदैव साथ दिन्छ, खेतीपातीमा सधैँ आफ्नो अंश बाँड्छ, फिजाउँदै आफ्ना हाँगा सबैमा माया र आफ्नोपनको अमृत छर्छ। आज घरमा बलेको बत्ती पनि उसकै उपहारमा पर्छ। भत्काई उसका वासस्थान उसकै छातीमा डोजर नाच्छ, कहिले पुल त कहिले सडक बनाउने भन्दै स्वार्थी मानिस उसकै चोटमा हाँस्छ। जनजन र प्रकृतिका फोहोर आफैमा समाहित गर्छ। कुनै दुःख नमानी डोजरले कोतरेको ठाउँमा नयाँ बाटो बनाउँछ। जसको कोही हुन्न उसलाई पनि आफैभित्र समाएको छ। प्रयोगपछि दुर्गन्धित हुँदा पनि चुपचाप सहेकै छ। बोल्दैन केही, स्वीकार्छ सबथोक आफ्नै तनमनमा। जब रुन्छ दुखी हुँदा आँसुको भेलले सबथोक बगाएकै छ। खोला सबैको साझा हुन्छ, उसको भन्ने कोही हुन्न। पानी, सिँचाइ र बिजुली निशुल्क दिए पनि खोलाकै ठेक्का लगाउन सरकार कहिले दुई नम्बर हुन्न। होडबाजीको जमाना छ, पैसाको अगाडि कसैको आत्मीयता छुन्न। आफ्नै अस्थि बगाउने खोलामा फोहोर बगाउँदा पनि निर्दय मान्छेको मन रुन्न। त्यसैले खोला बेला बेला उग्र हुँदै रुन्छ, अत्याचार र अपमानित सहँदा सहँदै नयाँ बाटो चुन्छ। जीवन दिनेको मूल नै थुनेपछि सारा बस्ती खेर्नु पर्ने रहेछ। खोलाले पनि आफ्नो बाटो फेर्नु पर्ने रहेछ। खोलाले पनि आफ्नो बाटो फेर्नु पर्ने रहेछ। यो कविता चाहिँ मैले खोलालाई चाहिँ मूल विषय बनाएर खोलाले पाएको पीडाहरू चाहिँ मैले यहाँ देखाउने कोसिस गरेको छु। जस्तै उदाहरणको लागि हामीले देखिरहेको हेरिरहेको एउटा नदी बागमती नदीकै उदाहरण दिउँ। टन्नै हाम्रो नदी छन्। बागमती नदीमा मान्छेलाई त्यहाँ लगेर अन्तिम पलमा लगेर त्यहाँ जलाउने, अन्तिम संस्कारको काम गर्ने काम हुन्छ। तर त्यो पशुपतिनाथको मुटुबाट बगेको बागमती यति फोहोर, यति दुर्गन्धित छ, त्यसलाई सफा कसैले गर्दैन। भोलि आफै मरेर त्यहीँ जलाउनु पर्छ, हामीलाई त्यहीँ साक्षी, खोलालाई साक्षी राखेर हामीलाई त्यहाँ जलाइन्छ भनेपछि त्यो खोला हामी फोहोर गरिरहेका छौँ, त्यसको सफा भएको छैन। त्यसैले बेला बेला सबै खोला हिँड्ने बाटोमा मान्छेहरूले घर बनाउने, वाल लगाउने, दुनियाँ चिज गरे भएर खोलाले अस्ति आएको 10, 11 र 12 गतेको बाढी यसको बेस्ट एक्जाम्पल पनि हुनसक्छ। खोलाले पनि बाटो फेर्नुपर्ने रहेछ, डोजरले कोतरेको ठाउँमा पनि खोला छिर्न पर्ने रहेछ। जहाँ खोला बग्ने हो त्यहाँ खोला थुनेर अर्को ठाउँबाट डोजर खोला बगाइसकेपछि खोलाको उग्र रूप यस्तो हुनसक्छ। मान्छेले आफू मरेपछि अन्तिम संस्कार गर्ने ठाउँ फोहोर गर्दा यस्तो हुनसक्छ र खोला सरसफाइ गर्नुपर्छ भन्ने यो चेतना जगाउनको लागि यो भिडियो मैले बनाएको हुँ। आशा छ तपाईँहरूलाई मेरो कविता मनपर्छ होला। तपाईँहरूलाई कविता कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट गरिदिनु होला र सँगसँगै यस्ता यस्ता भिडियो हेर्नको लागि सुरज शब्द संसार र सुरज थपलियाको युट्युब च्यानल हेर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद, नमस्ते।